कोरोना प्रभावका कारण बन्द रहेका स्कुल कलेज पूर्ण रूपमा सञ्चालनमा आएका छन्। हातमा पुस्तक र मनमा कोरोनाको त्रास बोकेर उनीहरू बिद्यालय जान बाध्य रहेका छन्। सामुदायिक बिद्यालय व्यवस्थापन समिति महासंघ नेपालले सबै सामुदायिक बिद्यालयका बिद्यार्थी, शिक्षक र कर्मचारीका लागि प्राथमिकताका साथ दोस्रो चरणमा खोप कार्यक्रमको प्रबन्ध गर्न आग्रह गरेको छ। करिब 10 महिनादेखि बन्द रहेका शैक्षिक संस्थाहरु खुले पनि निर्धक्क भएर सञ्चालन गर्न नसकेकाले खोप प्रबन्ध गर्न माग गरिएको सामुदायिक बिद्यालय व्यवस्थापन महासंघ नेपालका अध्यक्ष कृष्ण थापाले बताउनुभयो।
सुरक्षित बिद्यालयको महसुस बालबालिकामा होस् र हामी निर्धक्क चाहिँ खोप लगाएर बिद्यालय जान सक्ने अवस्था हो भने हामीलाई कुनै रोगले चाहिँ आक्रान्त पार्दैन भन्ने खालको मनस्थितिगत रूपमा उनीहरू सुरक्षित हुन्। त्यसै गरी शिक्षकले लगाइसकेपछि पनि शिक्षकहरू पनि आफू चाहिँ त्रसितपूर्ण वातावरणमा जुन अहिले बिद्यालय जान पनि डराइ डराइ गइरहेका छन् र उहाँहरूलाई पनि यो खोप दियो भने चाहिँ नियमित निर्बाध रूपमा चाहिँ बिद्यालय जान सक्छन् र सुरक्षित महसुस भएर आफ्ना चाहिँ कक्षाहरू पनि लिन सक्छन् भन्ने हाम्रो ठम्मै भएको छ।
सरकारले पहिलो चरणमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मीलाई खोप दिइरहेको छ। शिक्षा पनि स्वास्थ्य जत्तिकै महत्त्वपूर्ण विषय भएकाले सरकारले दोस्रो चरणमा खोप कार्यक्रमको प्रबन्ध गर्न आवश्यक रहेको जनस्वास्थ्यविद डाक्टर वासुदेव पाण्डेले बताउनुभयो। स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयले यस विषयमा समन्वय गर्न आवश्यक रहेको उहाँको भनाइ छ।
स्कुल खोल्ने हो भने स्कुल पनि एउटा रिस्क एरियामा पर्ने भयो, उहाँहरू पनि सँगै बस्दाखेरिमा एकजना विद्यार्थीलाई भयो भने धेरैलाई सर्न सक्छ। नयाँ खालको भेरिएन्टहरू पनि आएको छ, त्यसको सङ्क्रमण हुने दरहरू धेरै छ, त्योभन्दा नयाँ खालको नि आउला। अरू कुराहरू बिचमा छलफलहरू होला। उहाँले राख्नुभएको कुरा ठिक छ, उहाँले भ्याक्सिन पाउनुपर्छ र सुरक्षित तरिकाले लिनुपर्छ, उहाँले भन्दै गर्नु पर्यो र स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय तथा अरू सम्बन्धित निकायहरू बसेर छलफल गरेर विद्यार्थीहरूलाई पनि दिन पायो भने धेरै राम्रो हुन्छ।
नेपालमा 30,000 सामुदायिक बिद्यालय छन् भने 30 लाख शिक्षक आबद्ध छन्। माध्यमिक बिद्यालयतर्फ 4200 बिद्यालयका हजारौं बिद्यार्थी कोरोनाबाट प्रभावित बनिरहेका छन्। सरकारले कोरोना विरुद्धको खोपको पहिलो लहर चलाइरहँदा दोस्रो चरणमा सबैका लागि खोपको पहुँच पुर्याउन जरुरी देखिन्छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। माउन्टेन समाचारका लागि सङ्गीता अधिकारी, काठमाडौँ।